जति बेला पनि पढेर मात्र हुन्छ। 3 पटक भइसक्यो यो किताब पढेको। के छ यो किताबमा? श्रीमतीको भन्दा बढी माया यो किताबको।
नानी किन फालेको? राजनीति गर्ने प्रत्येकले यो तीर्थ उपन्यास अनिवार्य पढेकै हुनुपर्छ, एकपटक होइन पटक पटक।
संस्कार अनि संस्कृतिको then हो तीर्था, संस्कार अनि संस्कृतिको then हो तीर्था, समाजवाद र साम्यवादको ऐन हो तीर्था, समाजवाद र साम्यवादको ऐन हो तीर्था।
सरी बुढो, अब म पनि पढ्छु।
सबैले पढिदिनु होला तीर्था उपन्यास। यो भित्र राजनीति, संस्कार, संस्कृति, भेषभूषा, रहनसहन सबै कुरालाई समावेश गरेर लेखिएको यो तीर्था उपन्यास भएकोले सबैलाई हाम्रो आग्रह छ एकपटक पढिदिनु होला।
धन्यवाद विदा बहिनी। धन्यवाद। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कृतिकारज्यूहरू, समीक्षकज्यूहरू, मसँगै सम्मानित हुनुभएका आदरणीय पत्रकार पूर्णलाल चुकेदाई, विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, मलाई खुसी लागेको छ किनभने आज मैले लेखेको कृतिले पुरस्कार पाएको छ अथवा सम्मानित हुने मौका पाएको छ। सिर्जनाले सम्मानित हुने मौका पाउनु भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। व्यक्तिले पाउनुभन्दा पनि सिर्जनाले पाउनु महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। सिर्जना राम्रो हुन सक्यो भने नै एउटा स्रष्टा बाँच्न सक्छ जस्तो लाग्छ। यो 58 सालमा, 2058 सालमा पहिलो कृति खण्डित आत्मा गजल सङ्ग्रह प्रकाशित भएसँगै 20औं वर्ष पछाडि यो ग्रहान उपन्यास आख्यानको क्षेत्रमा पहिलो उपन्यासको रूपमा प्रकाशित गर्ने अवसर मिल्यो। यो धेरैलाई रुवाएको लकडाउन, धेरैलाई समस्या पारेको लकडाउनले मलाई चाहिँ फाइदै गर्यो जस्तो लाग्छ। यही समय पाएको हुनाले नै यो कृति सिर्जना भएको थियो। यहाँहरूले यो कृति पढेर, यो उपन्यास पढेर जुन सम्मान गर्ने निर्णय गर्नुभयो, यहाँको लागि यहाँहरूले जुन सम्मान गर्ने निर्णय गर्नुभयो, यसको लागि म यहाँहरूप्रति आभारी छु। खुसी लागेको छ। मैले सोचेको के थिएँ भने सायद सीमित क्षेत्रमा मात्रै यो रहन्छ होला भन्ने मलाई लागेको थियो। यो प्रकाशन गर्दै गर्दा पाण्डुलिपि साङ्ग्रिलाले माग्यो, प्रकाशित गरिदियो। अहिले विभिन्न ठाउँमा पढिराख्नु भएको छ, अहिले पनि सोधिराख्नु भएको छ, म्यासेन्जर मार्फत मलाई सोधिराख्नु भएको छ। जतिले पढ्नुभएको छ पढेकाहरूले सूचना दिइराख्नु भएको छ, नपढेकाहरूले कहाँ पाइन्छ भनिराख्नु भएको छ। त्यो पनि मेरो लागि खुसीको कुरा हो जस्तो लाग्छ। आभारी छु यहाँहरूप्रति। र कृतिकार जुन आज दुईवटा उपन्यासको समीक्षा भयो, उहाँहरूका कृति पनि पढ्ने अवसर मिल्ने नै छ, यहाँ राख्नुभएको रहेछ, पढ्ने नै छौँ। उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। बधाई पनि म शब्द मार्फत दिन चाहन्छु, सिर्जना मार्फत दिन चाहन्छु, गजल मार्फत। यहाँ आज सिर्जना चाहिँ सुनिएको छैन, एउटा गजल यहाँहरूको माझमा। साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, डगमगाउन सके धरती आकाश पुरै थर्काउँदै, घाँस तिम्रो बास तिम्रो कपास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। सीमितको मुठीभित्र थामिएको स्वतन्त्रता, सीमितको मुठीभित्र थामिएको स्वतन्त्रता, सीमितको मुठीभित्र थामिएको स्वतन्त्रता, तताउन सके रगत निकास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू, अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू, अग्रगामी बन तिमी नकमाऊ खुट्टाहरू, हिमाल पहाड तराईको विकास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। कातर बनी शिर सदा झुकाउनेले कहिल्यै पनि, कातर बनी शिर सदा झुकाउनेले कहिल्यै पनि, कातर बनी शिर सदा झुकाउनेले कहिल्यै पनि पाउँदैनन् केही कुरा, स्याबास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। अबिर माला सम्मानको रास पुरै तिम्रो हुन्छ, अबिर माला सम्मानको रास पुरै तिम्रो हुन्छ, अबिर माला सम्मानको रास पुरै तिम्रो हुन्छ। पाना पाना अनुबन्धित इतिहास पुरै तिम्रो हुन्छ, साहस बोकी अघि बढे बास पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ, पुरा धरती तिम्रो हुन्छ, आकाश पुरै तिम्रो हुन्छ। हस् त, धन्यवाद।